तपाईँले सोध्नुभएको राजा मान्ने मानिसहरू, खास गरी केपी शर्मा ओलीले भन्नुभएको विषयलाई तपाईँले उठाउन खोज्नुभएको होला। राजा मान्ने मानिसहरू फटाहा हुन्, मूर्ख हुन् भनेर जो उहाँले प्रतिक्रिया कुनै ठाउँमा व्यक्त गर्नुभएको थियो, त्यसलाई हाम्रो पार्टीको यत्रो महत्त्वपूर्ण बैठकमा ल्याएर छलफल गर्नुपर्छ भन्ने ठानेनौँ। हामीले त्यसै बेला जवाफ दिएका छौँ। त्यति नै बेला हामी यो देशको एकताको प्रतीकको रूपमा, अभिभावकीय संस्थाको रूपमा राज संस्था हुनुपर्छ भन्दाखेरि, राजसंस्थाको पक्षमा उभिनु पर्दाखेरि हामी फटाहा ठहरिन्छौँ, मूर्ख ठहरिन्छौँ भने हजारचोटि मूर्ख फटाहा हुन तयार छौँ। र यो भाष्य उहाँले कहाँबाट निर्माण गर्नुभयो थाहा छैन कि अहिले यो 21औं शताब्दीमा यो युगमा आएर पनि चाहिँ बेलायतमा भर्खरै राजाको राज्याभिषेक सम्पन्न भयो कि त्यहाँको समारोह हेरौँ, त्यो हेर्ने हो भने, त्यहाँको जनताको उत्साह हेर्ने हो भने, त्यहाँको जनताको प्रतिबद्धता हेर्ने हो भने, त्यहाँको जनताले भने कि हो हामीले त कुनै गणतन्त्रवादीको लय लयमा लागेर राज संस्था समाप्त गरेर युगौँसम्म पश्चाताप गर्नुपर्ने काम गरेनौँ भनेर, त्यो भुल गरेनौँ भनेर जुन गौरव गरिराखेका छन्, त्यो जनता त झन् त्यहाँको बेलायती जनता त महामूर्ख भए, हामी त मूर्ख मात्रै भयौँ, होइन, महाफटाहा भयौँ। यस्तो विषयमा धेरै टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्दैन। र दोस्रो, अदालतले गरेको निर्णय बारेमा हाम्रो कुनै थप टिप्पणी छैन।
त्यो पनि अब।